क्षेत्र नम्बर 2 अन्तर्गत लेवाटारमा रहेका छौँ र यहाँनिर हामी केही बेर अगाडि हामीले दिएको सूचना अनुसार चाहिँ यहाँ केही बेर अगाडि गठबन्धनका टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रबाट उम्मेद्वार दिएका रवि लामिछानेमाथि चाहिँ साङ्घातिक आक्रमण गर्ने कोसिस गरिएको छ। दृश्यमा देख्न सकिन्छ 5 14 6 76 84 नम्बरको गाडीको अगाडिको भाग पूर्ण रूपमा क्षति पुर्याएको छ भने मानवीय हातपात गर्ने पनि कोसिस गरिएको थियो, जसले दुईजना मान्छे चाहिँ घाइते भएको अवस्था छ। अन्य कार्यकर्ताहरू जुन गाडीमा सवार रहेका थिए उनीहरू भाग्न सफल भएका छन्। उनीहरू आएका जुन ठुलो टोलीहरू थियो उनीहरूले चाहिँ आक्रमण गरेर चाहिँ लखाटिएको अवस्थामा छ र यहाँका स्थानीयहरूले उनीहरूलाई खेदेको अवस्था छ। यस विषयमा चाहिँ थप कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेद्वार रवि लामिछाने हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ खास घटना के भएको थियो विस्तृतमा बताइदिनुहोस् न।
हामी यहाँ अब घर दैलो सबै ठाउँमा कार्यक्रम गर्दै आएका थियौँ। त्यो बिचमा ठ्याक्कै मनोकामनाको नजिक भएर चाहिँ हाम्रो गठबन्धनको साथीहरूसँग हामी पास भयौँ। मैले त हातै जोडेर शुभकामना बसेँ, गाडी हिँडेर थिएँ, त्यसै अगाडि गयौँ। अगाडि गइसकेपछि हामी यो ठाउँसम्म आइपुग्दाखेरि म दुई गाडी जति 2 मिनट जति अगाडि मेरो म भयो, म पैदल ठाउँ ठाउँमा गइरहेको थिएँ, अरू गाडीहरू पछाडि आइरहेको थियो। मलाई त साथीहरूले जोगाउनु भएको छ, यहाँनिर चाहिँ अलिकति झडप जस्तो भइसकेको रहेछ।
यो गाडी लास्ट थियो।
मलाई चाहिँ म यतापट्टि आउन भन्न खोज्थेँ, साथीहरूले त मलाई माथि आक्रमण हुन्छ होला भनेर सोचेर होला मलाई उतातिर लानुभयो। म गइसकेको ठाउँमा किन लगाएँ मलाई, त्यहाँ त म गइसकेँ भनेको होइन, एकछिन यतापट्टि जानु पऱ्यो भनेर मलाई लिएर जानु, मलाई थाहा भएन किन उहाँहरू त मलाई जोगाउनुतिर लाग्नु भएको रहेछ। त्यसपछि चाहिँ मैले यहाँ हेर्दाखेरि त पछाडि त यहाँ त भिडभाड देखिसकेपछि अनि साथीले आएर भन्नुभयो, एकजना हाम्रो साथीको हातमा काट्यो, उहाँले रोक्न खोज्नु भएछ। अनि उहाँ चाहिँ यहाँका मैले सुनेअनुसार यहाँको गठबन्धनका कङ्ग्रेसको जिल्ला सभापति भन्ने सुनेको थिएँ मैले, बुझ्न बाँकी छ, भिडियो नै आइसकेको छ। उहाँहरू र अर्को को मान्छेहरू चाहिँ आउनु भएर यहाँ आक्रमण गर्नु, मैले पनि भिडियो हेरेँ। त्यसपछि
कतिजनाको समूहमा थिए उनीहरू?
हामीले हेर्दा 4-5 जनाको समूहमा थियो, तर त्यो एउटा फर्केर पनि आउनुभयो उहाँहरू र अगाडि बढिसक्नु भएको छ। मेरो प्रश्न चाहिँ के भने, ठिक छ उहाँहरूले आक्रमण, यो कायरताको पनि पराकाष्ठा हो, केही भएन। म जोगिनु ठुलो कुरा होइन। मलाई प्रहरीले के भन्छ भने सर तपाईँ सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ। म सुरक्षित किन? म आफ्नो सुरक्षाको लागि हिँडेको छैन नि। जो मसँग रहनुभएको छ आम मान्छेको सुरक्षा ठुलो कुरा होइन, व्यक्तिको रूपमा म सुरक्षित हुनु ठुलो कुरो होइन। तर जो आम मान्छेहरू चुनाव प्रचारमा आफ्नो आचार संहिता पालन गरेर हिँडेका छन् उनीहरूको सुरक्षा महत्त्वपूर्ण कुरा हो। र मेरो सबैभन्दा ठुलो आपत्ति के भने प्रहरीको अगाडि, प्रहरी र म्यादी प्रहरी सहितै प्रहरी र म्यादी प्रहरीको आँखा अगाडि यहाँ मान्छेले आक्रमण गरेर गयो र प्रहरीले त्यो आक्रमणकारीलाई संरक्षण गरेर र्याली लिएर गयो। यहाँनिर प्रहरीले देख्दा देख्दै उसलाई रोक्नु पर्थ्यो, उसलाई समाउनु पर्ने हो नि त। कसको संरक्षणमा छ? राज्य पुरै हामीमाथि आक्रमण गर्न लागेको महसुस मलाई भयो। मैले सोधेँ म सुरक्षित छैन कि के हो भन्दाखेरि उहाँहरूले भने तपाईँ सुरक्षित हुनुहुन्छ भने म व्यक्तिगत रूपमा सुरक्षित भएन, मेरो क्याम्पेन सुरक्षित हुनु पऱ्यो। मेरो एक एक साथीभाइहरू जो यसमा लागिरहनु भएको छ, हामी यहाँ कुनै सबैजना स्वेच्छाले घर घरबाट भोक भोकै यहाँ हाम्रो साथीहरू हेर्नुहोस्, चाउचाउको प्याकेट है, यस्तो कानुनी दृश्य म देख्छु कहिलेकाहीँ। साथीहरू हामी यति धेरै हुनुहुन्छ, हामीले आफूले खाएर अरूलाई नखुवाउने कुरा आउँदैन। चाउचाउको प्याकेटबाट खाना खाएर साथ लिएर आएको र यसरी आफ्नो शुभेच्छा लिएर आफ्नो गाडी विदेशबाट बसेर आउनुभएको उहाँले हाम्रो लागि भनेर हिँड्नुभएको मान्छे, त्यस्तो मान्छेको गाडीमा आक्रमण गरिएको छ। यो कायरता हो। यो कायरताबाट बाहिर निस्किनु पऱ्यो। स्वस्थ प्रतिस्पर्धा गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ। यो गठबन्धनले गरेको स्पष्ट भिडियोमा देखिएको छ। मैले यो कति 5 दलको गठबन्धन होला, छैठौँ गठबन्धन चाहिँ गुन्डागर्दी जस्तो लाग्यो मलाई। यो 6वटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु यसलाई म। यसलाई तुरन्त बन्द गर्नु पऱ्यो, स्वस्थ तरिकाले लगाउँ। नेपाली जनताले एकदमै सुरक्षित तरिकाले मतदान गर्न पाउने वातावरण बन्नु पऱ्यो। यो खुल्लम खुल्ला बिच सडकमा मान्छेहरू हामीलाई नागरिकले सुरक्षा गर्नु पऱ्यो। अहिले म अलिकति अगाडि गएको थिएँ, त्यस कारणले यो तुरन्त बन्द गर्नुपर्छ। र यहाँ आएर हामीले भनिसकेपछि पनि अहिलेसम्म पनि मैले थाहा पाएको छैन गठबन्धनको र्याली चलिरहेको होला। त्यहाँनिर हामीलाई र्याली उहाँको चलोस् केही फरक परेको छैन, तर कोही
जुन यो आक्रमणकारीहरूलाई पक्राउ गर्नुको साटो झन् उनीहरूलाई संरक्षण दिएर चाहिँ गन्तव्यतिर लगिएको भन्ने तपाईँ
लिएर गयो त प्रहरीले लिएर गयो। प्रहरीको आँखा अगाडि कसरी हुनसक्छ? प्रहरी त्यहीँ छ, एउटा ठाउँमा आक्रमण भएको छ, कसरी जान सक्छ प्रहरी, कसरी लान सक्छ एउटा मान्छेलाई?
क्षति चाहिँ यो गाडी र अरू गाडीहरूमा पनि गरेको छ कि यो गाडीमा मात्रै हो?
यो गाडीको वरपर सबैतिर गरिएको छ।
तपाईँ कुन गाडीमा हुनुहुन्थ्यो
म योभन्दा अगाडि गाडी थियो मेरो दुई गाडी अगाडि राखिएको थियो मेरो, म ठ्याक्कै अगाडि थिएँ। तर म हिँडेर यी ठाउँहरूमा विभिन्न ठाउँहरूमा सबैलाई मैले आफ्नो मलाई मतदान गरिदिनुहोस् भन्नको लागि म गइरहेको थिएँ। यो चाहिँ यो म माथि गरिएको आक्रमण हो।
के भन्न चाहनुहुन्छ?
मैले यहाँको प्रशासनलाई प्रश्न अघि पनि गरेको छु कि हामी सुरक्षित छौँ कि छैनौँ। आज यो निर्वाचनको पूर्व सन्ध्यामा यसरी खुल्लम खुल्ला बिच सडकमा दिन दहाडै मान्छेहरूको अगाडि आक्रमण भएको छ। यो आक्रमण के हो, यसको सन्देश के दिन खोज्नु भएको? जो उम्मेदवारहरू यहाँ सँगसँगै लाइन लागेर जानुभएको छ, उहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले यसको लागि माफी माग्नु पर्यो, क्षमा माग्नु पर्यो। मसँग परेन, नेपाली जनतासँग माफी माग्नु पर्यो। म यो सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो गुन्डागर्दी, यो सुरक्षित तरिकाले मान्छेले मतदान गर्न पाउने कुराका लागि यो एउटा ठुलो प्रश्न चिन्ह खडा भएर गएको छ। यसका लागि म यसको घोर भर्त्सना गर्नुका साथै यो क्षतिपूर्ति त छँदैछ, तुरुन्तै कारवाही हुनु पर्यो। दोषीको पहिचान पनि साथीहरूले गर्नुभएको छ, यहाँका स्थानीय साथीहरूले गर्नुभएको छ, भिडियो सार्वजनिक भइ नै सकेको छ। त्यसकारणले माफी माग्नु पर्यो, आम जनतासँग माफी माग्नु पर्यो कि गुन्डागर्दीको बलमा चुनाव लड्ने होइन। आम जनताले मत दिन्छन्, तपाईँको कामलाई तपाईँलाई हेरेर उम्मेदवारलाई हेरेर मत दिन्छन्। गुन्डागर्दी लिएर मान्छे कुटकाट गरेर चुनाव लड्ने सोच नगर्नु भए हुन्छ। मान्छेहरू अब त्यति बेकुफ छैनन्, यो क्रम बन्द गर्नु पर्यो।
हस्, धन्यवाद। ममता उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उहाँ चाहिँ यो चितवन जिल्लाको क्षेत्र नम्बर 2 क अन्तर्गतको उम्मेदवार, प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ। ममता, हामी देशको जनमत, नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ र हामी यहाँ थुप्रै कार्यकर्ताहरू देख्न सक्छौँ र चालकसँग पनि हामी के जोड्न चाहन्छौँ।
गाडी
ममता, स्वागत छ एबी न्युज खबरमा। खास कसरी आक्रमण गर्न आइपुग्यो? तपाईँ गाडी चलाइराख्नु भएको थियो, कसरी चाहिँ आक्रमण गर्यो गठबन्धनको टोलीहरूले तपाईँलाई?
उहाँहरूले भाग्यो भाग्यो भनेको थियो। अनि मेरो गाडी चाहिँ सोलो थियो। अनि आएर अनि के भयो भने अनि त्यहाँबाट के किन रोक्यो किन रोक्यो भने अनि त्यहाँबाट मुर्कीले हान्यो पहिला।
तपाईँहरू भाग्न सफल हुनुभयो,
होइन, त्यहाँ बिस्तारै हिँडिरहेको थियो, गाडी स्पिड थिएन, बिस्तारै
बिस्तारै भाग्न सफल हुनुभयो, धेरै जनधनको क्षति हुनुबाट चाहिँ बच्न सफल हुनुभयो, बचाउन सफल हुनुभयो।
पछि पछि अनि
हस्, कुराकानीको लागि धन्यवाद। ममता, हामी देशको जनमत नेपाली मतको लागि चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 स्थित लेवाटाबाट चाहिँ बोलिरहेका छौँ र यो घटनास्थल यहाँनिर भएको थियो। केही बेर अगाडि चाहिँ यहाँनिर प्रहरीकै संरक्षणमा चाहिँ उहाँलाई चाहिँ लगिएको छ। उहाँहरूको पनि आज काङ्ग्रेसहरूको कार्यक्रम, गठबन्धनको कार्यक्रम रहेको भनेर भनिएको छ र यहाँनिर चाहिँ अहिले स्थानीयहरू रवि लामिछानेको स्वास्थ्य अवस्था बुझ्नको लागि उल्लेखनीय मात्रामा
पछाडिबाट ढुङ्गाले हानेको यो हो, यो ढुङ्गाले हानेको है।
अनि त्यो ढुङ्गा चाहिँ कहाँ ढुङ्गा यस्तो ढुङ्गाले हाने क्या,
यता चाहिँ हातले
पछाडिबाट पनि ढुङ्गाले हानेको गइसकेपछि
पछाडिबाट ढुङ्गाले हाने।
के फुटेको छ?
सिसा
ए हात, ए यो हातले हानेर फुटाएको यो।
यो सिसा नि
त्यसको हात पनि काटिरहेको छ, काटेको छ।
उसको हात काटेको छ।
हात काटेछ है।
अब यस्तो राजन, अब यो हामी अलिकति सतर्क भएर हिँड्नुपर्छ यिनीहरू होइन।
तपाईँले खटाउनु भएको नखटाउनु मतलब भएन, तपाईँको प्रहरी यहाँ बस्दा बस्दै घटना भयो नि त, म छोड्दिनँ। आम मान्छेको लागि भयो भने यहाँ रोक्नु पर्छ पर्दैन? उसले यहाँ रोक्नु पर्छ पर्दैन? उसले सुरक्षा दिएर लिएर जाने हो, तपाईँलाई जानकारी त हामीले उसले जानकारी दिनु पर्दैन।
भिडियो नै छ त मान्छेको।
कसको संरक्षणमा छ भन्ने कुरा देखिएन। म सेफ छैन भने भन्नुहोस्, म यहाँ सुरक्षित छैन, मैले भन्दैछु। म सुरक्षित छ, मलाई डर चाहिँ छैन, तर तपाईँहरूले सुरक्षा दिन सक्नु भएन। मलाई हाने हो नि यो त।
तपाईँको सुरक्षाको लागि त म आफै खटिरहेको थिएँ।
खोइ के सुरक्षा?
जब दुईटा गोली
गाडी रोक्नु पर्यो। तपाईँले त्यो र्यालीबाट त्यो मान्छे समाउनु पर्यो, गर्नु पर्यो, थाहा हुनु पर्यो, मान्छेलाई कारण समाउनु पर्यो नि। होइन, म समाउनु मान्छे समाउनु पर्यो नि। अहिले अरू होला, हाम्रो त्यहाँ त्यत्रो गाडी हिँडिरहेको छ एउटा।